सबैभन्दा पहिला एकदम ठन्डा दिमागले आजसम्म जिन्दगीमा मैले के सिकेँ भनेर आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस्। रातभरि मूल्याङ्कन गरिसकेपछि यदि इक्जाम्पलको लागि तपाईँले ग्राफिक डिजाइन अथवा यो इन्टरनेटहरू सम्बन्धीका कुराहरू सिक्नु भएको छ कि, अथवा खाना पकाउन मात्रै आउँछ कि, बेकिङका कुरा, चक्लेटका कुराहरू आउँछ कि, के कुरा आउँछ त्यो कुरालाई चाहिँ ट्याक्कै भोलि बिहान चाहिँ मलाई यो आउँछ है भनेर खुसुक्क सुनाउनुहोस्। अब सुनाउन साथ तपाईँ पनि फेरि श्रीमान पनि अलिकति खुसी भएर के भन्नु, ओहो के गर्न खोजेको हो र तिमीले भनेर भन्नुहोस्। र यदि त्यो चाहिँ साँच्चै सही उपयुक्त छ भने नेटवर्किङ, सामाजिक सञ्जाल अथवा कुनै एउटा पसल भाडाका अथवा कुनै पनि एउटा कुरा छ भने त्योसँग सम्बन्धित रहेर त्यसको व्यवस्थापनमा सुरु गरिहाल्नुहोस्। अब दुईजनै मिलेर कमाउने कामको सुरुवात त गर्नुभयो, तर तपाईँले के सोच्नु भएको छ मलाई त यहाँ थाहा छैन। त्यो हुँदाखेरि तपाईँको सोचसँग यदि मिल्ने खालको रहेछ भने मेरै यस च्यानलमा विभिन्न किसिमका व्यावसायिक टिप्सहरू छन्। ती टिप्स मध्येमा कुन चाहिँ टिप्स तपाईँले चाहिँ गर्न सक्नुहुन्छ त्यो टिप्स चाहिँ दुवैले सल्लाह गरेर फाइनल गर्नुहोस्। अब बुद्धिमानीपूर्वक लगानी गर्ने भन्दाखेरि जस्तो चाहिँ तपाईँले अरू व्यवसाय गरे पनि सामान्य गर्न सक्ने चाहिँ कतिपय बिजनेसहरू छन् कि कतिपय इन्कमका स्रोतहरू छन्, जस्तो आइपिओ भर्ने कुरा छ नि, एक दिन लाग्छ कि एक हप्ता लाग्छ, सिक्नुहोस्, त्यसलाई चाहिँ सुरुवात गरिहाल्नुहोस्। अब केही हौसला आउँछ है, तपाईँलाई केही इनर्जी आउँछ। अनि त्यसपछि गएर तपाईँहरूसँग जुन छ पैसा छ, कति पैसा छ त्यही किसिमको बजेट गर्नुहोस् र जुन बजेट छ त्यो बजेटलाई सही तरिकाले व्यवस्थापन गर्न कुन चिजमा आफू निपुण छौँ त्यो कुरालाई ख्याल गर्नुहोस्। र आफ्नो घरमा यदि बस्दै हुनुहुन्छ र घरमा चाहिँ कोठाहरू खाली छन् अथवा भाडामा दिन मिल्ने जग्गा अथवा कुनै चिज छ भने भाडामा दिन पनि सुरु गर्नुहोस् है आजबाट। यो पनि थोरै कमाउने बाटो बन्छ। अनि बुद्धिमानीपूर्वक भन्नाले तपाईँले यदि व्यावसायिक लगानी गर्न खोज्नु भएको छ भने जस्तो मानिलिउँ तपाईँले पानीपुरी बेच्ने निर्णय गर्नुभयो, त्यो छ भने 500 जना मान्छे त्यो बाटोमा हिँडिरहन्छन् भने कम्तीमा पनि 20 जनाले खायो भने मेरो पैसा कति हुन्छ? 1000 जनाले हिँड्दाखेरि त्यो बाटोमा 40 जना हुन्छन्। त्यही अनुसार अलिकति भिडभाड ठाउँ चाहिँ खोज्नुहोस् र त्यही भिडभाड ठाउँलाई आफ्नो व्यवसायको पहिलो कदम सुरुवात गर्नुहोस्। र यदि स्टक मार्केटका कुराहरू भए, अरू विभिन्न किसिमका सेयर लगानीका कुराहरू भए, कम्पनी इन्भेस्टिङका कुराहरू भए, यदि यो सेक्टरहरूमा जानुहुन्छ भने यसको बाटो छुट्टै बन्नेछ। मैले अहिले सरल तरिकाहरू मात्रै तपाईँलाई अवगत गराएको छु। अब सुरुवाती हो, तपाईँलाई केमा चाहिँ नलेज छ मैले पनि थाहा पाएको छैन, तर पनि के गर्नुहोस् भने यदि तपाईँ नेटवर्किङ सम्बन्धी हुनुहुन्छ भने नेटवर्क क्षेत्रबाट अनलाइनबाट कस्ता किसिमका कुरामा हात हाल्दा सहज तरिकाले पैसा कमाइन्छ त्यो चाहिँ बिजनेस सेलेक्ट गर्नुहोस्। यदि कुनै पनि उद्योगहरूसँग सम्बन्धित हुनुहुन्छ, उद्योग सम्बन्धीका सिपहरू छन् र कामहरू मिल्छन्, जबहरू मिल्छन् भने त्यस्ता कुराहरूमा ध्यान दिनुहोस्। ओके, अब खर्च घटाउनको लागि सबैभन्दा पहिला त घरमा अनावश्यक चिजहरू अन गरेर नछोड्नुहोस्। विद्युतीय खर्च घटाउनुहोस्, पानीको खर्च घटाउनुहोस्। अब आयो सपिङको कुरा। यदि तपाईँ सपिङ गर्दै हुनुहुन्छ भने जानी किन्ने भन्दा पनि छुटका र विशेष चाहिँ मेलाहरूमा त्यस्ता विषयहरूमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। र सपिङहरूमा जाने बानी छ भने क्यासब्याकका योजनाहरू चाहिँ लिनुहोस् र विभिन्न किसिमका यस्ता प्रक्रियाहरू गरेर तपाईँले कसरी हुन्छ आफ्नो खर्चलाई नियन्त्रण गर्ने बानी बसाल्नुहोस्। अब यसले पनि तपाईँलाई दुवैको मायामा अझै प्रगाढ बनाउनेछ। र तपाईँले क्यास परिचालन गर्दाखेरि सकेसम्म मोबाइल कार्ड, मोबाइल ब्याङ्किङका यस्ता कुराहरूमा भन्दा क्यासमा चाहिँ अगाडि जानुहोस्, जुन अलिकति झन्झटिलो होस् तर पैसा बचतमा अलिकति सतर्कता आउने बाटो बन्छ। अझै पनि तपाईँ कुनै एउटा व्यवसायमा जानुभएको छैन भने घरमा चाहिँ तपाईँले मिठाईहरू, केकहरू यस्ता किसिमका जो घरमा बनाएर बेच्न सकिने कुराहरू, घरैबाट गर्ने होटेलहरू, रोटीहरूका कुराहरू तपाईँको ठाउँसँग सन्दर्भ हुनेछ। यो कृषि क्षेत्रका कुराहरू अनि कौशी खेतीका कुराहरू, अनि त्यस्तै गरेर किचन सम्बन्धीका कुराहरू, घर हेरचाह सम्बन्धीका कुराहरू, यस्ता कुराहरूमा व्यस्त बन्न सिक्नुहोस्। म अनपढ छु, मैले जान्दिनँ, म केही गर्दिनँ, मैले केही सक्दिनँ भन्ने जुन कुरा थियो नि त्यो दिमागबाटै डिलिट गरिदिनुहोस्। अनि त्यसपछि सक्छु भन्ने कुरा ल्याउनुहोस्। पहिला त के सक्नुहुन्छ, सिपै छैन। पहिला के सक्नुहुन्छ भने म ट्रेनिङ लिन त सक्छु नि, कहीँ गएर तालिमका कुराहरू भए अथवा कुनै पनि क्षेत्रमा चाहिँ तपाईँ चाहिँ अलिकति एजुकेटेड हुनुहोला, अलिअलि पढ्नुभयो होला भने तपाईँले 10 कक्षाकोलाई पो पढाउन सक्नुहुन्न, 5 कक्षालाई सक्नुहुन्न, भर्खरका बच्चाहरूलाई त एबिसिडी सिकाउन सक्नुहुन्छ नि। यस्ता किसिमका अवसरहरू लिनुहोस्, थोरै शुल्कमा काम सुरु गर्नुहोस्, आफ्नो मूल्य बढाउनुहोस्, भ्यालु बढाउनुहोस्। यदि तपाईँको फुर्सदको समय छ भने बेकारका भिडियोहरू, टिकटकहरू हेरेर समय नफाल्नुहोस्। बरु तपाईँको भिडियो अरूले कति बेला हेर्नेछन् त्यही किसिमका एक्टिभिटीका कन्टेन्टहरू बनाउनुहोस्, रमाइलो गर्नुहोस् र तपाईँले अहिलेसम्म जति पाएको दुःख छ त्यही दुःखलाई श्रेणीकरण गरेर भिडियोतिर हाल्न थाल्नुहोस्। किनकि मलाई त थाहा छैन कि तपाईँले कुन सेक्टर चाहिँ रुचाउनुहुन्छ। अब यस्तै गरेर तपाईँ चाहिँ लाइभ बसेर पनि पैसा कमाउन सक्नुहुन्छ, तपाईँले केही गर्नु पर्दैन। यी कुराहरूको खोजी गर्नुहोस्, चनाखो बन्नुहोस्। त्यति मात्रै कहाँ हो र, तपाईँले अरू विभिन्न किसिमका चाहिँ जस्तो चाहिँ घरमै विभिन्न किसिमका हस्तनिर्मित कुराहरू भए, डल्सहरू कुराहरू भए, तपाईँलाई समस्या मलाई थाहा छ, बनाउनु त बनाउनुहुन्थ्यो, फेरि कहाँ बेच्ने, कसले किन्छ भन्ने खालको आउँछ। त्यसको लागि त्यही मेरो साइटमा गएर हेर्नुहोस्, अनलाइन सेक्टरहरूमा चाहिँ पस्ने बानी बसाल्नुहोस्। यो पनि त एउटा कमाउने बाटो हो नि, सहयोगको बाटो हो नि। र साँच्चै तपाईँलाई यदि अनलाइन क्षेत्रमा अलिअलि ज्ञान छ भने तपाईँले चाहिँ नजिकको एउटा चिनेको कोही न कोही पसल त छ नि, त्यो पसलको सामान ल्याउन भन्दा पनि बिना लगानी चाहिँ तपाईँले फोटो लिएर आउनुहोस्। फोटो लिएर आएर आफ्नै एउटा फेसबुक मार्केट प्लेस हुन्छ कि अथवा अनलाइनमा हुन्छ कि अथवा आफ्नै च्याट गरेर साथीहरूसँग हुन्छ कि घरैबाट सानोतिनो व्यावसायिक रूपमा चाहिँ यस्ता चिजहरू बेच्नुहोस्, जहाँ स्टक राख्ने अर्कै छ, लगानी राख्ने अर्कै छ, तर तपाईँले नाफा कमाउन सिक्नुहोस्। यो पनि त कमाउने बाटो हो नि। हुन त मलाई थाहा छ बच्चा बच्ची भन्टाङ भन्टुङको तिनको कुरा पनि त होला नि, त्यसमा काम त गर्नुभएको छ, मलाई थाहा छ। तर जुन जो बचेको समय थियो नि, त्यो बचेको समयलाई धार्जे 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 यसरी चाहिँ एउटा स्टेप चाहिँ बढाउँदै जानुहोस्। अलिकति पहिला कन्सेप्ट त सुरु गर्नुहोस् न। कन्सेप्टै सुरु गर्नु भएन भने कहाँबाट हुन्छ? पाइलो चाले पो अगाडि बढिन्छ, चाल्दै नचाले त त्यहीँको त्यहीँ भइन्छ नि। यो कुरालाई ख्याल गर्नुहोस्। एउटा कुरा के हो भने तपाईँले चाहिँ यसरी घरको काम त छ, बच्चाको काम छ, खाना पकाउने काम छ भन्नुभएको छ नि, राम्रोसँग पैसा कमाउनुहोस् न। पैसा कमाइसके अर्को मान्छेले लिएर आएर काम गराएर पनि त तपाईँको आम्दानीले जित्यो भने त्यहीँबाट काटेर पनि त दिन पुग्छ नि। यस्ता कुराहरूको पनि प्रबन्ध गर्न सिक्नुहोस्, यस्तो खालको कन्सेप्टलाई अगाडि बढाउनुहोस्। आजबाट तपाईँले आफ्नो घरमा कति पैसा आयो, कति पैसा गयो, यसको बारेमा हिसाब राख्न सिक्नुहोस्। तपाईँले यति मात्रै हिसाब राख्नुभयो भने पनि तपाईँको चाहिँ केही मात्रामा खर्च कम भइसक्छ। यो ध्रुव सत्य कुरा हो। ओके, अनि फेरि के गर्नुहोस् भने तपाईँले आफ्नो घरमा भएको 1 रुपियाँ खर्च भए पनि खर्च जति टिप्नुहोस्, रेकर्ड राख्नुहोस् र तपाईँले यो प्रक्रिया थाल्दा कति खर्च हुन्छ र हिजोको खर्च के थियो, आज के भइरहेछ र भविष्यमा कस्तो खर्च हुँदैछ, यसको बारेमा विशेष निगरानी गर्नुहोस्। जब तपाईँले खर्च टिप्न थाल्नुभयो नि, तपाईँको चाहिँ जुन बचत छ, बचतमा चाहिँ थप सुधार हुन्छ, यो अटोमेटिकली हुन्छ। अनि सिलाइ सम्बन्धीका कामहरू पनि ख्याल गर्नुहोला, ब्युटी पार्लरका कामहरू ख्याल गर्नुहोस्, हैन? अनि त्यस्तै गएर तपाईँले सब्जी खेतीका कुराहरूमा ख्याल गर्नुहोस्। बाहिरबाट किनेर ल्याउनुहुन्छ भने आफ्नै गमलामै भए पनि आफ्नै घरको सब्जी खान सिक्नुहोस्। यस्ता यी विभिन्न क्षेत्रबाट कहाँबाट पैसा गइरहेछ त्यो तपाईँले टिपेको रेकर्ड छ नि, यो चाहिँ घरमै गर्न सकिन्छ है भन्ने खालको जुन कन्सेप्ट आउँछ नि, त्यो कन्सेप्टलाई घरमै गराउनुहोस्। पैसा कमाउनु छ नि, रमाउनु छ नि, हो कि होइन? हो नि, होइन? अनि अर्को कुरा के हुन्छ भने हामीले कुनै पनि व्यापार सुरु गर्न थाल्दाखेरि कहाँ बेच्ने भन्ने व्यापारको मार्केट नपाएर अल्मलिन्छौँ। जागिर गर्न खोज्यौँ भने भने जस्तो समय र भने जस्तो त्यो क्षेत्र चाहिँ मिल्दै मिल्दैन। त्यही भएर त हामी पछि परेका हौँ नि। त्यही भएर जागिर गर्नुहुन्छ भने रिमोट वर्कको जागिर गर्नुहोस्। रिमोट वर्क भनेको अफिसियल सहयोग गर्ने कामहरू हो। र यदि घरमै काम गर्ने हो अथवा व्यवसाय गर्ने हो भने थोरै लगानीबाट आत्मविश्वास लिएर सधैँ डेली हिसाब राखेर काम सुरु गर्नुहोस्। र पहिला मैले भने जस्तै कहाँ कतिजना मान्छे हिँडडुल गर्छन् त्यसलाई चाहिँ ध्यान केन्द्रित गर्नुहोस्। तपाईँले एड हेरेर पनि पैसा कमाउनुहुन्छ होइन, अनि त्यस्तै गरेर तपाईँले किताब लेखे पनि पैसा कमाउनुहुन्छ, फोटो खिचेर राखे पनि पैसा कमाउनुहुन्छ। पैसा एक्चुअली सबै क्षेत्रमा छ, तर हामीले टिप्न के हुन्छ भने हामीलाई त्यहाँ आगो छ है बाबु पोल्छ भनेर हामीलाई विश्वास लाग्दैन। हामीले के गर्छौँ भने त्यहीँ लगेर हात राखेर पोली भ्याएपछि बल्ल ए है छ भन्ने खालको हाम्रो भावना हुन्छ। त्यो भावना हुने हुँदाखेरि यस्ता कुराहरूलाई ख्याल गर्नुहोस्। यी साना कदमहरूले तपाईँलाई भोलि बिहान मजाले तपाईँलाई प्यासिभ इन्कम पनि बनाउन सक्छ। अनि तपाईँलाई यदि बोल्ने कला छ भने पनि पैसा कमाउनुहुन्छ, केही काम गर्ने कला छ भने पनि पैसा कमाउनुहुन्छ, मेहनत मात्रै गर्छु भने पनि पैसा कमाउनुहुन्छ। तपाईँलाई कुनै क्षेत्रले पनि छेक्दैन, किनकि संसार ठुलो छ। तपाईँ त्यही घरमा बसेर विश्वमा बजार गर्न सक्नुहुन्छ। अचार बनाउने कुराहरू तपाईँले एक्सपोर्टका कुराहरू गर्न सक्नुहुन्छ, ह्यान्डक्राफ्टका कुराहरू भए होइन, यस्ता कुराहरू जुन सिक्नुहोस्। तर यसमा कमजोरी के हुन्छ भने यो जुन बनाउने कुरामा हामीले अर्कोको भिडियो हेरेर सिक्छौँ र त्यही चिज बनाउँछौँ, तर त्यत्तिको राम्रो हुँदैन। त्यो होइन, उसले जुन चिज बनाएको छ त्यो बनाएको भन्दा राम्रो नहुँदाखेरि बेच्नै सुरु नगर्नुहोस्, अनि बल्ल पो कमाइ हुन्छ, बल्ल पो ग्राहक आउँछ। यदि तपाईँसँग पैसा नभएको खण्डमा नै कमाउनु खोज्नु भएको अथवा भएरै लगानी गर्नु खोज्नु भएको छ भने त तपाईँले एउटा ठुलो कम्पनीहरू कुन छन्, आफूलाई विश्वास लाग्ने कम्पनीहरूमा जानुहोस्, सेयर लगानी गर्नुहोस्, त्यहीँबाट काम सुरु गर्नुहोस् होइन। तर यदि तपाईँसँग पैसा छैन भने यी माथिका विधिहरू पनि अपनाउनुहोस्। जसरी हुन्छ आफ्नो दिमागलाई व्यस्त बनाउन सिक्नुहोस्। तर टिकटक, यस्तै भिडियो, यस्ता यी सबै कुराहरू हेर्ने कुरा भन्दा पनि तपाईँले आफ्नै काममा तपाईँलाई भिडियो हेर्दा पनि आम्दानी होस्। जहाँ बोल्नु भएको छ बोल्दाखेरि प्रत्येक शब्दहरूमा तपाईँलाई चाहिँ व्यापारमा सहयोग होस्, त्यस्ता कुराहरूमा ध्यान दिनुहोस्। अब तपाईँले के गर्नुहोस् भने तपाईँहरू दुईटाले सल्लाह गरेर त यो काम गर्नुभयो, भोलि बिहान तैँले गर्दा त यो भयो नि अथवा तैँले गर्दा यो भयो नि भन्ने खालको शब्द कहिल्यै पनि ननिकाल्नुहोस्। यसले हानि गर्छ र मनमा क्रूरता निम्त्याउँछ। त्यो काम नगर्नुहोस्। हामी दुइटैले जे गरियो ठिकै गरियो, घाटा नाफा केही छैन, मरेर लाने केही पनि होइन। एउटा यस्तो किसिमको चाहिँ उदार भावना एकले अर्कालाई पोख्नुहोस्, दुःख भए पनि मिठो अनुभव हुनेछ। र अन्तिममा तपाईँले गर्न तुरुन्तै सकिहाल्ने कुरा भनेको हिसाब किताबका कुराहरू भए, घरका खर्चहरू घटाउने कुराहरू भए र सिप सिक्ने कुराहरू भए, अनि यस्ता किसिमका यी सम्पूर्ण कुराहरूलाई समायोजन गर्नुहोस्। र कृषि क्षेत्रतिर जाने हो भने कृषिका भए, अब यता तपाईँ पशुपालनतिर अथवा पशुपक्षीहरूतिर जाने हो भने त्यताको सेक्टर पनि छ, र घरबाटै अर्को जागिर गर्ने हो भने त्यो पनि छ, अथवा कुन क्षेत्र चाहिँ तपाईँलाई मनपर्छ त्यसको चाहिँ लेखाजोखा गर्नुहोस्। र अन्त्यमा तपाईँले यो भिडियो यहाँसम्म हेरिसक्नुभयो भने अब यही हेरेको कुरा तपाईँले अहिले बिर्सिनुहुन्छ कि अथवा यसलाई चाहिँ दिमागमा लिनुहुन्छ कि, यहीँबाट तपाईँको कमाउन मन छ कि छैन यहीँबाट थाहा हुन्छ। त्यही भएर यदि तपाईँले यी कुराहरू सबैलाई मध्यनजर गरेर यदि तपाईँले आफ्नो रुचिलाई प्रस्तुत गर्नुभयो भने अवश्य पनि तपाईँ एउटा पाइलोमा टेक्नुहुनेछ। तपाईलाई अवगत गराइएका यी सम्पूर्ण कुराहरू एउटा घरायसी कुराहरू र तपाईँको घरायसी स्थिति के छ त्यसको बारेमा मैले जान्न नसक्ने हुँदाखेरि तपाईँहरूको सम्बन्ध अझै राम्रो होस् र समय र भाग्यले साथ दिँदै जाओस्। भाग्यले साथ दिन्छ भनेर मात्रै नबस्नुहोस्, आफूले गर्दै जानुहोस्, पोजिटिभ प्रभाव बढ्दै जाओस्। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सधैँभरि हँसिलो हुनुहोस्, रसिलो हुनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस् र मिठो रूपमा पैसा दुवैले कमाउनुहोस् भन्दै म तपाईँहरू समक्ष बिदा हुन्छु। हस् त, धन्यवाद।